छ। मिठो मोमो पाउँछ। फाइनली हाम्रो चाहिँ मोमो रेडी भइसकेको छ साथीहरू। यहाँ चाहिँ एकदम मिठो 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 हुन्छ होइन। यहाँले चाहिँ खानु भइसक्यो, अब म खान्छु गाइजहरू। हेलो नमस्ते सम्पूर्णलाई स्वागत छ सुशीला भ्लगमा। हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सदा चाहिँ नयाँ भिडियो नयाँ भ्लगको साथमा हजुरहरूको सामु उपस्थित भइसकेको छु साथीहरू। अहिले चाहिँ म घरदेखि बाहिर मैयासँग मोमो खान जाने कुरो भएको छ गाइजहरू। यहाँनिर हुनुभएको छ ऊ देख्नुभयो यो खैरेनी केटीको होला, नाम के हो? मैयाज्यू यस
नाम के?
अब म अर्को पनि च्यानल खोल्ने कुरा छ गाइजहरू, मलाई धेरै पनि फेरि पनि भइरहेको छ।
के च्यानल खोल्ने रे?
अब अर्को पनि फेरि च्यानल यस्तै यस्तै गाडी किन्ने कुरा छ मैयाले गाइजहरू।
अनि मलाई त्यो मैले भनेको
गाडी किनेका दिन तपाईँहरूलाई पनि पार्टी गर्ने कुरा छ।
भ्लगर केटी म भन्नु अनि युट्युब च्यानलमा त्यही नाम राख्नु अनि ठ्याक्कै होइन खतरा हुन्छ।
भने धेरै गाह्रो भयो गाइजहरू। ए टुरिस्ट केटी गरेको
त्यसमा नुहाएर लाज लाग्छ।
रातो लगाइदियो मान्छे हेरे हेरे
रातो होइन गोल्डन हो।
हामी सिम्पल हुनपर्छ, सिम्पल।
खासै देखिँदैन हौ। हेरिन्छ र यता जाउँ कि
ओहो गाजै हान्नु होला है।
मेरो भाउजूलाई बडो टेन्सन छ किनभने मोनिटाइज भएको पैसा पनि पाएन रे, जुत्ता किनिदिन्छु भने त्यस्तै हुने भयो, सपना हुने भयो।
बाहिर हिँडेपछि त्यो क्यामेराले त कस्तो काली देखाउँदो रहेछ मलाई। म यहाँ मात्रै गोरी हो कि क्या, यो कपालले होला क्या धेरै गोरी देखिएको छ नि।
कहाँ गोरी हुनु म?
मलाई त बाबुले लाउनै दिँदैन, रातो त मन पनि पर्दैन।
रातो होइन नि त, यो गोल्डन हो नि त। अनि
यो बेला हुँदो रहेछ गाइजहरू, यतिखेर राम्रो हुने बेला हो। अब म त बुढी,
मैले फर्स्ट टाइम कलर लगाइरहेको।
म त बुढी भएर पनि होला, म बिराम भएर सुतेको मान्छेले उठाएर गाइजहरू यो खानासाना नखाएको होला बिहान, त्यही भएर भुँडी पुरै भित्र पसेर केही छैन।
मोमो खानु जिरो फिगरहरू स्लिम हुने हो नि त, अनि मोटो भएर के गर्नु?
अब पुलिस मोटो भएपछि कामै छैन। सकेको छौँ साथीहरू। उहाँ खैरेनी कान्छी बसिरहेको छ, म यता बसिरहेको छु होइन। मलाई चाहिँ रुगा लाखा अनि दुई चार दिन सन्चो भयो भने दुई चार दिन यस्तै हो, सुतिराखेको मान्छेलाई नि उठाएर गीत गाएर कोट्याएर लिएर आएको। नभए हामी चाहिँ यो मोमो खान्छौँ है। यहाँ चाहिँ मिठो मोमो पनि पाइन्छ अनि टेस्टी पनि हुन्छ, मिठो मतलब टेस्टी, अनि प्राइस पनि कम सफा होइन। यो अङ्कलहरूकै घर हो, हाम्रो घरबाट अलिकति परतिर पर्छ, अङ्कलहरूकै घर हो नानी, त्यही भएर हामीले सस्तो दिएको भन्नुहुन्छ। 100 रुपियाँमा मोमो कतै पाइन्छ त पाइँदैन नि, 160 रुपियाँ प्लेट भन्छन्, तर पनि यहाँनिर 100 रुपियाँमा पाइन्छ गाइजहरू। आज मलाई गाह्रो भएर हाँस्ने मुडै छैन मेरो।
भोटि प्याक भइसक्यो।
फाइनली हाम्रो चाहिँ मोमो रेडी भइसकेको छ साथीहरू। यहाँ चाहिँ एकदम मिठो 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 हुन्छ होइन। यहाँले चाहिँ खानु भइसक्यो, अब म खान्छु गाइजहरू। यहाँ चाहिँ रेडी भइसकेको छ। फाइनली मोमो चाहिँ रेडी भइसकेको छ साथीहरू। चिकन मोमो हो, भेज खानुभयो भने चाहिँ ठ्याक्कै चिकन अर्डर गरिहाल्नु होला। अर्को सेतो अचार पनि छ नि, सेतो अचार पनि दिनु अङ्कल। अब म चाहिँ खाएँ ल।